सुन तस्करी प्रकरणमा पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पक्राउ। जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयनमा लैजाने मन्त्रिपरिषदको निर्णय, सीआईबी प्रमुख हटाइए। सहकारी ठगीमा मुछिएका गृहमन्त्री लामिछानेको राजीनामा माग गर्दै काङ्ग्रेसले गर्यो प्रतिनिधि सभा बैठक अवरुद्ध। प्रधानमन्त्रीले नै जवाफ दिनुपर्ने अडान। बैंकिङ कारोबारमा डिजिटल प्रविधिको प्रयोग बढेसँगै जोखिम पनि बढ्यो। थाहै नपाए खाता रितिँदै प्रहरी भन्छ सतर्कता नै सुरक्षाको उपाय। रुसमा नयाँ राष्ट्रपति चयनको लागि मतदान जारी रहँदै पुटिनको पाँचौं कार्यकाल निश्चित, तीन प्रतिस्पर्धी नाम मात्रका। र दशरथ रङ्गशालामा खेलकुद बाहेकका गतिविधि रोक्न खेलकुद मन्त्रालयको निर्देशन, रङ्गशाला सञ्चालन र पूर्वाधार निर्माणको कार्यविधि बनाइने। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन सुन तस्करी प्रकरणमा पक्राउ परेका छन्। 60 किलो सुन तस्करीमा संलग्न रहेको आरोप लागेका पुनलाई प्रहरी प्रधान कार्यालयको विशेष टोलीले काठमाडौँको टोखाबाट पक्राउ गरेको हो। मन्त्रिपरिषद बैठकमा सुन तस्करी बारेको प्रतिवेदन कार्यान्वयनमा छलफल भइरहँदा प्रहरीले पुनलाई पक्राउ गरेको थियो। दिपेश 60 किलो सुन तस्करीका मुख्य आरोपी मध्येका एक चिनिया मूलका बेल्जियम नागरिक दावा छिरिङसँग निकट सम्बन्ध रहेका व्यक्ति हुन्। दिपेशले नै दावालाई प्रहरीका उच्च अधिकृत तथा तत्कालीन उपराष्ट्रपति पुनसँग सम्बन्ध बनाइदिएका थिए। 8 वर्षभन्दा लामो समयदेखि काठमाडौँ बसेर सुन तस्करी गर्दै आएका दावाले नेपाली नागरिकता र राहदानी समेत बनाएको प्रहरीकै अनुसन्धानबाट खुलेको थियो। तर दिपेश पनि राजनैतिक संरक्षणकै कारण जोगिँदै आएका थिए। माओवादी केन्द्रकै अर्का नेता कृष्णबहादुर महराका छोरा राहुल पनि विद्युतीय चुरोटबाट भएको 9 किलो सुन तस्करी प्रकरणको अभियोगमा पूर्वपक्षका लागि कारागारमा छन्। दिपेशले भने आफूले प्रयोग गर्ने मोबाइल नै गायब पारेपछि सीआईबीले प्रमाण फेला नपरेको भन्दै सोधपुछ मात्रै गरेर छाडेको थियो। शुक्रबार उनी पक्राउ परेपछि प्रहरीले थप कारबाही र अनुसन्धान अगाडि बढाउन सक्छ। त्यसका लागि कारागारमा रहेका चिनिया समूहको बयान र नयाँ तथ्य खोज्नुपर्ने चुनौती प्रहरीलाई देखिएको छ। सरकारले सुन तस्करी जाँचबुझ आयोगले बुझाएको प्रतिवेदन कार्यान्वयनमा लैजाने निर्णय गरेको छ। मन्त्रिपरिषद बैठकमा उक्त विषयमा छलफल भइरहेको बेला सुन तस्करी प्रकरणमा तानिएका पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पक्राउ परेका हुन्। मन्त्रिपरिषदको आज बसेको बैठकले आयोगले बुझाएको प्रतिवेदन गम्भीर अध्ययन गरी तत्काल कार्यान्वयनमा लैजाने निर्णय गरेको हो।
सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जुन हामीले जाँचबुझ आयोग बनाएका थियौँ, त्यसले 2080 चैत्र 1 गते माननीय उपप्रधानमन्त्री तथा गृहमन्त्रीलाई बुझाएको प्रतिवेदनको गम्भीर अध्ययन गरी तत्काल कार्यान्वयनको लागि प्रक्रियामा लैजाने भन्ने क्याबिनेटले निर्णय गरेको छ।
सरकारले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी प्रमुखबाट किरण बज्राचार्यलाई हटाएको छ। उनको स्थानमा एआईजी श्याम गेवालीलाई सरुवा गर्ने निर्णय गरेको छ।
श्री श्यामलाल गेवालीलाई नेपाल प्रहरी प्रधान कार्यालयबाट कार्य विभागबाट केन्द्रीय अनुसन्धान ब्युरोमा र श्री किरण बज्राचार्यलाई केन्द्रीय अनुसन्धान ब्युरोबाट नेपाल प्रहरीको कार्यालय कार्य विभागमा सरुवा गर्ने निर्णय गर्छ। दुईटा निर्णय गरेर आज क्याबिनेटको बैठक सम्पन्न भएको छ।
सुन तस्करी प्रकरणमा पूर्व उपराष्ट्रपतिका छोरा दिपेश पुन काठमाडौँको टोखाबाट पक्राउ परेका छन् र उनी सुन तस्करी प्रकरणमा कसरी जोडिएका थिए र उनी अहिलेसम्म कसरी जोगिँदै आएका थिए सर्वत्र चासोको विषय बनिरहेको छ। सुन तस्करी प्रकरणबारे थप जानकारी दिन सहकर्मी रमेश धमला कान्तिपुर न्युज रुमबाट प्रत्यक्ष सम्पर्कमा छन्। रमेश, सुन तस्करी प्रकरणमा आज काठमाडौँको टोखाबाट पूर्व उपराष्ट्रपतिका छोरा दिपेश पुन पक्राउ परिसकेका छन्। उनी यस प्रकरणमा कसरी जोडिएका थिए?
विनयजी, दिपेश पुनको खास गरी नेपालमा पछिल्लो 8-10 वर्षदेखि बस्दै आएका चिनिया मूलका बेल्जियम नागरिक दावा छिरिङ थिए, जसले रोल्पाकै अमला रोकासँग विवाह समेत गरेर काठमाडौँमा बसेर आफ्नो अवैध सुन तस्करीको धन्दा सञ्चालन गरेका थिए र तिनै दावासँग दिपेशको निकै निकट सम्बन्ध रहेको भन्ने तथ्य यसअगाडि नै पटक पटक सार्वजनिक भइसकेको थियो। र गत साउन पुस 2 गते जुन 60 किलो सुन तस्करी प्रकरणको अनुसन्धान गर्दै गर्दा सीआईबीले दावा छिरिङलाई पक्राउ गरेर कारवाहीको दायरामा ल्याइसकेपछि दिपेशसँगको सम्बन्धको बारेमा अर्को नयाँ तथ्य खुलेको थियो। तर दिपेशलाई जब सीआईबीले बयानका लागि बोलाए र त्यो बयानका क्रममा उनीसँग भेटिएका मोबाइल लगायतका अन्य उपकरणलाई जाँच गर्ने क्रममा तथ्य नभेटिएको भन्दै सीआईबीले तत्कालीन अवस्थामा दिपेश पुनलाई कागज मात्रै गराएर सोधपुछ मात्रै गरेर छोडेको थियो। खास गरी दिपेशसँग दावा छिरिङको सम्बन्ध जोडिएपछि उनी मार्फत नै दावा छिरिङले राजनैतिक तहको नेतृत्व सम्बन्धमा आफ्नो पहुँच विस्तार गरेका थिए र तत्कालीन अवस्थामा नेकपा जुन थियो त्यो पार्टीसँग जोडिएका उच्च तहका राजनैतिक नेतृत्वसँग पनि दावा छिरिङले सम्बन्ध स्थापित गरेका थिए र जसको आधार दिपेश पुन नै हो भन्ने आशंका पटक पटक देखिएको थियो। त्यसका लागि अर्को एउटा आधार पनि सार्वजनिक भएको थियो कि पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनकै अर्का छोरा जितेन्द्र पुनको पनि एउटा भिडियो सार्वजनिक भएको छ, जसलाई कान्तिपुर टेलिभिजनले नै सार्वजनिक गरेको थियो, जसमा चिनिया सुन तस्करीमा संलग्न रहेका व्यक्तिले उनको भिडियो नै बनाएर सुन खरिदका लागि आवश्यक पर्ने कागजात जसमा तम्सो गराएको भिडियो सार्वजनिक भएको थियो। यो सबै हिसाबले चिनिया समूहले नेपालमा सुन तस्करीका लागि आफ्नो नेक्सस खडा गर्न राजनैतिक तहसम्मको पहुँच स्थापितका लागि दिपेश पुन पूर्व उपराष्ट्रपतिका छोराहरूलाई नै प्रयोग गरेको देखिएको छ। र त्योभन्दा बाहेक माओवादीका अर्का नेता कृष्णबहादुर महराका छोरालाई पनि चिनिया तस्करहरूले प्रयोग गरेको देखिएको थियो अनुसन्धानकै क्रममा। राहुल महरा जो अहिले पूर्वपक्षका लागि थुनामा छन्। यो सँगै दिपेश पुन पक्राउ परिसकेपछि दिपेश पुनले नै खुलाउन सक्छन् कि कुन तहमा चिनिया समूहले सुन तस्करी गरेका थिए, हङकङबाट नेपालको रुट प्रयोग गरेर त्यो सुनमा लगानी गर्ने व्यक्तिहरू को को थिए र राजनीतिक तहसम्मको पहुँच स्थापित गरेर कसरी उनीहरूले ऱ्याकेट सञ्चालन गरेका थिए र त्यसको अन्तिमसम्म अनुसन्धान गरेर त्यो सबै संयन्त्रलाई निस्तेज पार्न सक्ने गरी कसरी काम गर्न सकिन्छ भन्ने विषयमा पनि दिपेश पुन पक्राउ परेपछि उनको बयानबाट खुलाउनु पर्ने हुनसक्छ। यद्यपि उनीसँग कति प्रमाण सुरक्षित छन्, उनलाई पक्राउ गरिसकेपछि उनीबाट कति तथ्य निकाल्न सक्छ भन्ने प्रहरीका लागि भने चुनौतीपूर्ण हुनसक्छ, किनभने निकै लामो समय भइसकेको छ। यो बीचमा उनमाथि जुन विवाद देखिएको थियो त्यो विवादका कारण पनि उनले आफूसँग भएको प्रमाण नष्ट गरिसकेको हुन सक्ने जोखिम भने प्रहरीका लागि छ। यद्यपि उनको पक्राउसँगै सुन तस्करीसँग जोडिएको अरू नयाँ तथ्य खोल्न सक्ने सम्भावना भने जीवितै रहेको देखाएको छ।
दिपेश पुन पक्राउ परिसकेपछि अब छानबिनको प्रक्रिया कसरी अघि बढ्छ? दिपेश पुनमाथि सजाय कस्तो हुन सक्छ? कति वर्षसम्मको सजाय हुन सक्छ?
दिपेश पुनलाई सम्भवतः सीआईबीले यसअगाडि चलाएको मुद्दामा 30 जना प्रतिवादी पक्राउ परेका थिए, जसमा 9 जना विदेशी नागरिक थिए भने अन्य नेपाली नागरिक जो भन्सार एजेन्टका रूपमा रहेका र अन्य संयन्त्रमा बसेर सघाएको आरोपमा पक्राउ परेका थिए भने त्यो दावा छिरिङ लगायतका चिनिया नागरिकले नेपालमा विभिन्न प्रकृतिका 7वटा फरक फरक कम्पनी खोलेर जसरी चाहिँ अन्य विभिन्न सामानका नाममा सुन ल्याएका थिए, त्यो सबै संयन्त्रमा दिपेश पक्राउ परिसकेपछि सम्भवतः अब प्रहरीले यसअगाडिको मुद्दालाई नै पूरक मुद्दाको रूपमा लैजान सक्छ। यसअगाडिको मुद्दा सङ्गठित अपराधमा मुद्दा चलेको छ र त्यो सङ्गठित अपराधमै दिपेश पुनलाई सहयोगीको रूपमा र उनको भूमिका अनुसारको मुद्दा लान सक्छ। त्यो हिसाबले सङ्गठित अपराधको मुद्दामा लाने हो भने 10 वर्षभन्दा बढी माथि कैद सजायको माग दाबीसहित यसअगाडि नै पूर्वपक्षका लागि थुनामा गइसकेका जो आरोपीहरू छन् उनीहरूसँगै जोडेर यो मुद्दा जान सक्छ। किनभने कृष्णबहादुर महराका छोरा राहुल महरालाई पनि 9 किलो सुन तस्करीमा जुन विद्युतीय चुरोटबाट भएको थियो त्यसमा अगाडि नै पक्राउ परेका 9 जना पछि उनलाई फेरि पक्राउ गरेर पूरक मुद्दा लगेर पूर्वपक्षका लागि थुनामा गएका थिए राहुल महरा भने दिपेश पुनलाई पनि त्यसै गरी अहिले जुन पूर्वपक्षका लागि थुनामा रहेका 28 जना जुन विभिन्न आरोपीहरू छन् उनीहरूसँगै जोडेर सङ्गठित अपराधमा मुद्दा लान सक्ने बाटो खुलै छ। सम्भवतः प्रहरीले त्यही मुद्दामा जोडेर अर्को पूरक मुद्दामा अनुसन्धान गरेर अर्को अभियोजन लैजान सक्छ।
हुन्छ, जानकारीका लागि धन्यवाद रमेशजी। हुनुहुन्थ्यो हाम्रा सहकर्मी रमेश धमला कान्तिपुर न्युज रुमबाट सुन तस्करी प्रकरणमा पूर्व उपराष्ट्रपतिका छोरा दिपेश पुन पक्राउ परिसकेपछिको जानकारी गराउँदै। अब बाँकी समाचार। सहकारी ठगीमा संलग्न व्यक्तिलाई गृहमन्त्री बनाएको भन्दै प्रधानमन्त्रीबाट जवाफ मागिरहेको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले अवरोध गरेपछि प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। काङ्ग्रेसले गृहमन्त्रीको राजीनामा समेत माग गरेको छ। प्रतिनिधि सभाको आज निर्धारित समयमा बसेको बैठकमा काङ्ग्रेस सांसदहरूले विवादित मन्त्रीका बारेमा प्रधानमन्त्रीले जवाफ नदिइकन अरू विषयमा सदन अघि बढ्न नदिने अडान राखेका थिए। काङ्ग्रेस प्रमुख सचेतक रमेश लेखकले आफ्नो पार्टीले बजेटका सिद्धान्त र प्राथमिकतामाथिको छलफल रोक्न नचाहे पनि अनुसन्धानका घेरामा तानिएका मन्त्रीका बारेमा प्रधानमन्त्रीले जवाफ दिन माग गरे।
के प्रतिपक्षलाई वेलमै बोलाएको हो सत्ताले हो कि जवाब दिने हो कि प्रतिपक्षलाई वेलमै बोलाएको हो? यदि वेलमै बोलाएको हो भने पनि बाध्य नपारियोस्। होइन भने म के आग्रह गर्न चाहन्छु भने प्रधानमन्त्रीको जवाब नआउँदासम्म हामी माननीय मन्त्रीजीको जुन कुरा माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्रीजीको कार्यसूची राखिएको छ हामी त्यसमा प्रवेश गर्न सक्दैनौँ र विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतालाई हामी अवरोध गर्दैनौँ।
काङ्ग्रेस सांसदहरूले सहकारी लगायतका प्रकरणमा जोडिएका व्यक्तिले अनुसन्धानलाई प्रभावित पार्न सक्ने भन्दै उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले राजीनामा दिनुपर्ने माग गरेका थिए। बैठकमा सांसदहरूले सडक दुर्घटनादेखि वैदेशिक रोजगारीमा जानेका समस्याका विषयमा पनि सरकारलाई प्रश्न गरेका थिए। एमालेका सांसद भीम आचार्यले ऋण लिएर विदेश जानेहरू त्यही तिर्न नसकेर घरबार विहीन हुनुपर्ने स्थिति अन्त्य गर्न सरकारले ध्यान दिनुपर्ने बताए।
साहुबाट महँगो ब्याजमा ऋण लिन्छ, कतिपय मिटरबाजीको फेला पर्छ र आफ्नो घरबास जमिन गुमाउँछ वा आफूले कमाएको सबै पैसा तिर्दा पनि ऋणमा मुक्त हुन सकेका छैनन्। अहिले हाम्रो गाउँघरमा यस्तो मान्छेहरूको धेरै ठुलो सङ्ख्या छ र वैदेशिक रोजगारीमा जाने, त्यसबाबत लिएको ऋण तिर्दा तिर्दै आफ्नो घर जग्गा सबै मिटर ब्याजीको चाहिँ खल्तीमा जाने, यो अवस्था धेरै ठुलो समस्या अहिले मुलुकमा छ। यो अत्यन्तै ठुलो अव्यवस्था छ। यो अव्यवस्थालाई सरकारले अन्त गर्नुपर्दछ।
सांसदहरूले सहकारी लगायत वित्तीय क्षेत्रमा देखिएको समस्या समाधान विषयमा ध्यान दिन समेत सरकारसँग माग गरेका छन्। सत्तारूढ दलका सांसदहरूले नै सुन तस्करी सम्बन्धी जाँचबुझ आयोगले सरकारलाई बुझाएको प्रतिवेदन सार्वजनिक गर्न समेत माग गरेका छन्। बैठकमा आज राजनीतिक दल सम्बन्धी ऐन संशोधन विधेयक गृहमन्त्रीले पेश गर्ने तयारी थियो। सभामुख देवराज घिमिरेले विधेयक पेश गर्न अनुमति दिनासाथ काङ्ग्रेसका सांसदहरूले उभिएर विरोध गरेका थिए। त्यसपछि सभामुखले 15 मिनटका लागि बैठक स्थगित गरे। दलहरूबीच छलफलपछि आजै दोस्रो पटक बसेको बैठकमा सभामुखले गृहमन्त्री लामिछानेलाई विधेयक पेश गर्न फेरि अनुमति दिए। तर काङ्ग्रेसका सांसदहरूले विरोध गर्दै बिल घेराउ र नाराबाजी गरे। त्यसपछि सभामुखले आइतबारसम्मका लागि बैठक नै स्थगित गरेका हुन्। प्रतिनिधि सभाको आजको बैठकको केन्द्रमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने रहे। सहकारी घोटाला प्रकरणमा जोडिएको भन्दै प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले सदन नै अवरुद्ध गर्यो। भर्खरै सरकारमा पुगेर केही सकारात्मक कामको थालनी गरेका गृहमन्त्री लामिछानेलाई विपक्षी काङ्ग्रेसले घेराबन्दीमा पारेको छ। उनले आगामी दिनमा कसरी काम गर्छन् हेर्न बाँकी नै छ, जबकि उनी प्रतिपक्षीमा रहँदा खर्रो रूपमा उत्रिने गरेका थिए। तर कार्यभार सम्हालेको केही दिन बित्न नपाउँदै उनी लामिछाने अहिले प्रश्नको घेरामा परेका छन्।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि लागेको मुख्य आरोप हो सहकारीको पैसा हिनाबिना गरे, जसलाई प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका सांसदहरूले जोडतोडका साथ उठाइरहेका छन्। लामिछानेलाई पीडकको संज्ञा दिँदै काङ्ग्रेस सांसदहरूले उनीबाट यो विषयमा निष्पक्ष छानबिन हुन सक्छ त भन्ने प्रश्न उठाउँदै सुशासनको प्रतिबद्धता गर्ने प्रधानमन्त्रीसँग जवाफ मागिरहेका छन्। बेल घेराउ र नाराबाजी गर्दै विरोधमा उत्रिएको काङ्ग्रेसले गृहमन्त्रीको राजीनामा नै माग्यो।
तपाईँ पीडक हो, पीडकले पीडितलाई चाहिँ न्याय दिन सक्दैन, यो संसारको सर्वमान्य नियम हो सभामुख महोदय। त्यसकारण म गृहमन्त्रीलाई अनुरोध गर्न चाहन्छु, तपाईँले कमसेकम यसको अनुसन्धान नहुन्जेलसम्म तपाईँले सहकारीबाट कति ऋण लिनुभयो, तपाईँ एमडी हुँदा कति खानुभयो, त्यतातिर म गइनँ, तर यसको अनुसन्धान नहुन्जेलसम्म तपाईँ विश्राम गरेर बस्नुहोला, तपाईँ ठिक भएको अवस्थामा आउनुहोला। होइन भने कुनै पनि हालतमा तपाईँ सहकारी, तपाईँलाई गृहमन्त्री स्वीकार्नेवाला हामी छैनौँ।
विवादित व्यक्तिलाई मन्त्री बनाइनुहुन्न भनेर सदनभित्र प्रश्न उठेको यो पहिलो पटक भने होइन। संसदभित्र प्रतिपक्षीहरूले कुनै पनि विषयमा मन्त्री जिम्मेवार नदेखिने अवस्था आए राजीनामा माग्ने गर्छन्।
पछिल्लो सत्ता समीकरण परिवर्तन हुनु अगाडि नेकपा एमाले र अहिलेका गृहमन्त्रीले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यो अभ्यास गरेको छ, जसमा यिनै गृहमन्त्री लामिछानेले बालकुमारी घटनामा दुईजनाको मृत्यु भएको प्रकरणमा के भनेका थिए त?
भौतिक पूर्वाधार तथा यातायात मन्त्री नै दोषी रहेको कुरा जुन भन्दै आइएको पनि थियो, त्यो प्रतिवेदनले पनि स्पष्ट पार्यो। तर यति स्पष्ट पारिसक्दा पनि सभामुख महोदय, अहिलेसम्म न सम्बन्धित मन्त्रीले आफ्नो नैतिकताको प्रदर्शन गर्नुभएको छ, न सरकार न प्रधानमन्त्रीले कुनै छनक देखाउनु भएको छ। यसमा गर्नुपर्ने के होला? छानबिन आयोगले दोषी ठहर्याउँदा ठहर्याउँदै पनि त्यसबारे चुइक्क नबोलेर अन्य विषयहरूमा भाषण दिँदै जाने नैतिकता कहाँबाट प्राप्त हुन्छ?
प्रतिपक्षमा हुँदा लामिछानेले जनताको पीडामाथि सरकार जोगाउने खेलमा नलाग्न प्रधानमन्त्रीलाई सुझाव दिएका थिए। उनले सरकारले अपराधी जोगाउने गरेको आरोप पनि लगाएका थिए।
हामी बुझ्दछौँ गठबन्धनको पीडा, हामी बुझ्दछौँ प्रधानमन्त्रीसँग जम्मा 32 सिट भएको पीडा, तर हामी यो पनि बुझ्दछौँ कि नेपाली जनताले भोग्नु परेको पीडा कसैको सत्ता टिकाउनका लागि आधार नबनोस्।
केही दिन अघिसम्म यो शैलीमा सरकारमाथि प्रश्न उठाउने लामिछाने अहिले आफै उत्तर दिने ठाउँमा छन् र उनीमाथि नै अहिले नैतिकताको प्रश्न उठेको छ। यो सँगै सदन नै अवरोध हुने गरी विरोध सुरु भएको छ। आफूमाथि उठेका प्रश्नमा उनको भूमिका के होला त? उनी भन्छन्, जति दिन रहन्छु डटेरै अगाडि बढ्छु।
म कति दिन गृहमन्त्री हुन्छु भन्ने मलाई थाहा छैन, तर मेरो लागि आजकै दिन अन्तिम दिन हो भने पनि म आज आफ्नो तर्फबाट गर्नुपर्ने काम गर्नको लागि प्रतिबद्ध भएर आएको छु। केही गरौँ भनेर, केही राम्रो काम गरौँ भनेर, सुशासनको प्रत्याभूति दिउँ भनेर आएको हुनाले त्यसमा मलाई केही पनि भन्नु छैन।
लामिछानेले अहिले काम गर्ने प्रतिबद्धता त जनाएका छन्। मन्त्री बनेको पहिलो सातामा केही सकारात्मक सङ्केत पनि देखाएकै छन्, तर आफूमाथि उठेका प्रश्नको जवाफका लागि भने तयार छैनन्। त्यसो भन्दैमा उनी प्रश्नबाट मुक्त भने छैनन्।
संसदमा कुनै पनि दलको बहुमत नहुँदा मिलिजुली सरकार गठन गर्नुपर्ने बाध्यता छ। सत्तामा पुग्न कहिले नयाँ गठबन्धन बनाउने त कहिले फेर्ने होडबाजी चलिरहेको छ। यही खेलमा लाग्दा यसअघि प्रतिपक्षमा रहेको नेकपा एमाले अहिले सत्तामा पुगेको छ भने सत्तामा रहेको नेपाली काङ्ग्रेस प्रतिपक्षीको बेन्चमा पुगेको छ। आफू सत्तामा हुँदा चुइक्क नबोल्नेहरू प्रतिपक्षमा पुग्ने बित्तिकै सरकार विरुद्ध आक्रोश पोख्ने गरेका छन्। प्रतिपक्षमा हुँदा आफैले उठाएका मुद्दा सत्तामा पुगेपछि बिर्सने दोहोरो चरित्र पनि उस्तै छ। यसले दलहरूमा नैतिकताको प्रश्न उठेको छ।
झन्डै एक वर्ष प्रतिपक्ष बेन्चमा बसेको नेकपा एमाले अहिले फेरि सत्तामा पुगेको छ। प्रतिपक्षका रूपमा सदनमा एमाले कस्ता कुरा उठाउँथ्यो, एकपटक फर्केर हेरौँ।
पञ्चायतकालदेखि आजसम्म अख्तियारले बयान लिएपछि, कुनै पनि बयान लिन बोलाएपछि कुनै पनि मन्त्री पदमा बस्दैन। झन्डा हल्लाउँदै मन्त्री बयान दिन गएको दुर्दशापूर्ण दृश्य यसै पालि देखियो।
विवादित मन्त्रीको राजीनामा, सहकारी पीडितलाई न्याय, दुग्ध किसानको भुक्तानी, रुसी सेनामा रहेका नेपालीको फिर्ती र हमासको नियन्त्रणमा रहेका विपिन जोशीको रिहाईको पहलको विषयमा बारम्बार यसरी सदन तताउने गरेको एमालेका लागि अहिले छायामा परेका छन्। पटक पटक प्रधानमन्त्रीको जवाफ माग गर्ने र सभामुख मार्फत रुलिङ गराउने एमालेलाई अहिले आफैले उति बेला उठाएको प्रश्नको जवाफ चाहिएको छैन। सरकारमा हुँदा यिनै विषयमा चुइक्क नबोल्ने कङ्ग्रेसले अहिले भने तिनै विषयमा सदन तताउन थालेको छ। जस्तै विवादित मन्त्रीकै विषयमा उति बेला मौन रहने गरेको कङ्ग्रेसलाई प्रतिपक्षमा पुगेपछि भने तिनै विषयमा प्रधानमन्त्रीको जवाफ चाहिएको छ। जस्तै शुक्रबार संसदमा काङ्ग्रेसले सहकारी ठगीमा मुछिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा मात्र मागेन, त्यही विषयलाई लिएर संसद अवरोध नै गर्यो।
अनुसन्धानको घेराभित्र रहेको व्यक्ति सरकारको मुख्य पदमा रहँदा सहकारी पीडितहरूको माग कसरी पुरा हुन्छ, म प्रश्न गर्न चाहन्छु। पीडितहरूको विश्वास जित्न नसकेको सरकारले वित्तीय सङ्कटलाई कसरी समाधान गर्न सक्छ? पीडितहरूले आन्दोलनबाट सिर्जना गर्ने अस्तव्यस्ततालाई उसले कसरी थेग्न सक्छ? म आग्रह गर्न चाहन्छु मेरा मित्र माननीय गृहमन्त्रीज्यूलाई उच्च नैतिकताको आधारमा राजीनामा दिएर उदाहरण प्रस्तुत गर्नुहोस्।
टेरामक्स खरिद प्रकरणमा अख्तियारले अनुसन्धान गरेका मोहन बस्नेतदेखि बालकुमारी घटनामा दोषी देखिएका प्रकाश ज्वालासम्मका बारेमा कंग्रेस चुप थियो। सत्तामा हुँदा उनीहरूलाई पदमुक्त गराउन कंग्रेसले कुनै रुचि देखाएन। त्यसो त कंग्रेसले आफू सहितको सत्ता समीकरण भत्कने बित्तिकै उनै लामिछानेलाई नै प्रधानमन्त्री बन्न प्रस्तावसम्म लगेको दाबी राष्ट्रिय स्वतन्त्र पार्टीको नेताको छ।
गृहमन्त्री बन्दा खोजिने नैतिकता मलाई लाग्छ प्रधानमन्त्री अफर गर्दा पनि खोजिनु पर्ने हो नि त। यहाँ डर छ, भागी भागी हिँडिया छ, च्याप्प समाएर प्रधानमन्त्री, च्याप्प समाएर उप प्रधानमन्त्री बनाइदेलान् भनेर भागी भागी हिँड्नु परेको छ। काङ्ग्रेसका पुराना मित्रहरूलाई थाहा छ म प्रमाण बेगर नबोल्ने मान्छे हो, हेक्का रहोस्। अब काङ्ग्रेसले गरेको छैन भन्नुहुन्छ भने अब हामी सक्कली काङ्ग्रेस र नक्कली काङ्ग्रेस खोज्दै हिँड्ने पनि कुरा भएन।
सत्तामा हुँदा र सत्ता बाहिर हुँदा दलहरूले देखाउने यस्तो व्यवहारले उनीहरूको नैतिक र राजनीतिक संस्कारमा प्रश्न उठ्छ कि उठ्दैन?
सबैभन्दा ठुलो नीति बनाउने राजनीति हो नि। तर त्यसबाट च्युत भएर जब दलहरू सत्ता केन्द्रित भएर व्यवहार गर्छन्, त्यस्ता किसिमका प्रवृत्तिहरू देखा पर्दछन्। र अहिले जुन अहिलेको समसामयिक अवस्थामा जसरी हाम्रो राजनीति गइरहेको छ, जसले यो राजनीतिको नेतृत्व गरिरहेको छ, त्यो पात्रहरूको प्रवृत्ति त्यो भएपछि अनि त्यस्ता खालका व्यवहारहरू देखिन्छन्। तपाईँ हामी बाध्य छौँ त्यो हेर्नलाई, भोग्नलाई।
दलहरू कहिले सत्ता पक्षमा त कहिले प्रतिपक्षमा भइरहन्छन्, तर सत्तामा हुन्जेल ढोग्ने र भोग्ने, सत्ता बाहिर हुँदा सके जति गोद्ने यो राजनीतिक संस्कारले देशलाई के फाइदा होला?
ब्याङ्कमा पैसा राखेको छु भनेर ढुक्क भएर सुतेको मानिस बिहान उठ्दा खाता रित्तिएको थाहा पायो भने कस्तो होला? यस्तो अप्रत्याशित घटनाको शिकार कतै तपाईँ पनि हुनुभएको त छ कि? यदि छैन भने सचेत हुनुहोस्। ह्याकरले कुनै पनि बेला खाताबाट रकम चोर्न सक्छ। विद्युतीय कारोबार बढ्दै जाँदा यस्ता घटना बढिरहेका छन्।
बिहान उठ्दा मोबाइलमा थाहै नपाई तपाईँको ब्याङ्क खाताबाट लाखौँ रुपैयाँ झिकेको म्यासेज हेर्नुभयो भने कस्तो लाग्ला? तपाईँले पैसा ट्रान्सफर नै गर्नुभएको छैन, तर खाता भन्ने रितिसक्यो। हो, यस्तै पीडाबाट गुज्रिएका छन् ललितपुरका प्रवीण बस्नेत। फागुन 7 गते उनको मोबाइलमा 6.5 लाख रुपैयाँ ब्याङ्कबाट निकालिएको म्यासेज आयो। कनेक्ट आइपिएस एप प्रयोग गरी वाणिज्य ब्याङ्क, एनआइसी एसिया र प्रभु ब्याङ्कका खाताबाट पैसा झिकिएको बस्नेतको भनाइ छ। पैसा चोरी भएपछि उनले तीनवटै bank, connect IPS, CIB, cyber bureau र राष्ट्र ब्याङ्कसम्म उजुरी गरेका छन्।
11वटा ट्रान्जेक्सनमा 6,50,000 रुपियाँ मेरो लगिएको छ। ट्रान्जेक्सन पछि मलाई भन्दा अरू कसैलाई पनि थाहा छैन, डायरीमा लेखेको पनि छैन, नोट कहीँ गरेको छैन, मलाई भन्दा अरूलाई कसैलाई पनि थाहा छैन।
मोबाइल ब्याङ्किङ एप वा वालेट ह्याक गरेर साइबर अपराधीले पैसा ट्रान्सफर गरेर चोर्न सक्छन्। प्रवीणले उजुरी गरेपछि 2,50,000 भने फिर्ता आयो, तर बाँकी रकमको अत्तो पत्तो छैन। कनेक्ट आइपिएस भने ठगीबाट बच्न प्रयोगकर्ता आफै सचेत हुनुपर्ने तर्क गर्छ।
केही पैसा या लट्री जित्छौँ भन्ने लोभले गरेर त्यस्तो लिङ्कहरू थिच्नुभएको हुन्छ। अब त्यो लिङ्क थिचिसकेपछि चाहिँ तपाईँको पुरै त्यो कम्प्युटर या डिभाइस जुन छ मोबाइल डिभाइस या तपाईँले ल्यापटप चलाइराख्नु भएको छ भने ल्यापटप चाहिँ पुरै कम्प्रोमाइज भइसकेको हुन्छ। त्यो हुँदाखेरि त्यसलाई हामीले मालवेयर भन्छौँ होइन। केही पनि एक्सन लिन नसक्ने बेलामा चाहिँ उहाँहरूले चाहिँ तपाईँको डिभाइसमा एक्सेस गरेर होइन, तपाईँको लगइन आइडी, पासवर्ड सबै उहाँले राखेर चाहिँ त्यसरी चाहिँ ट्रान्ज्याक्सन गरेर चाहिँ सकाइराख्नु भएको हुन्छ होइन।
तथ्यहरूले के देखाउँछ भने यस्ता अनलाइन ठगीका घटना सार्वजनिक बिदाकै दिन वा त्यसको अघिल्लो दिन पारेर बढी हुने गरेका छन्। सार्वजनिक बिदाका दिन बैंक मात्र नभएर साइबर अपराध हेर्ने प्रहरी कार्यालय पनि बन्द हुन्छन्, जसले गर्दा पैसा ट्रान्सफर गर्न प्रयोग भएका खाता रोका गर्न समय लाग्छ।
तपाईँहरूको कारणले तपाईँहरूलाई विश्वास गरेर मैले मेरो सबै अमाउन्ट भएको ब्याङ्क तपाईँहरूमा मैले लिङ्क गरेको थिएँ। त्यो चाहिँ तपाईँहरूको मेरो सिस्टम ह्याक भएर चाहिँ मेरो पैसा अन्यत्र ट्रान्सफर भएको छ भनेर भन्दाखेरि त्यहाँ मेरो अर्थात् यो पीडितको चाहिने चाहिँ कुरालाई चाहिँ सम्बोधन गर्ने निकाय नै छैन। लाखौँ रुपियाँ त्योबाट चाहिँ इलिगल ट्रान्जेक्सन भएको छ उसको ब्याङ्कबाट, त्यो ब्याङ्कको जिम्मेवारी होइन, त्यो विषयमा सुन्दै सुन्दैनन्, सुन्ने ठाउँै छैन।
नेपाल प्रहरीको साइबर ब्युरोको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा अनलाइनबाट पैसा चोरीका 1800 वटा उजुरी परेका थिए। यो आर्थिक वर्षको 8 महिनामा मात्रै यस्तै अनलाइन ठगीका झन्डै 2400 वटा उजुरी परिसकेका छन्। यसैबाट थाहा हुन्छ यस्ता घटना कति बढिरहेका छन् भनेर।
हामीले चाहिँ स्मार्ट मोबाइल त बोक्ने तर आफू स्मार्ट नहुने भइरहेछौँ जस्तो लाग्छ मलाई चाहिँ। हामीले अलि स्मार्ट हुनुपर्ने बेला आइसक्यो, किनभने जो चाहिँ यस्ता क्राइममा संलग्न छन् तिनीहरूले चाहिँ डिफ्रेन्ट टेक्निकहरू युज गरेर देखिन्छ अहिले चाहिँ। उनीहरूले चाहिँ डिफ्रेन्ट वेबाट कहिले म चाहिँ फलाना ब्याङ्कबाट हो तपाईँकोमा समस्या देखिएको छ ओटिपी दिनुहोस् भनेर आउँछ, होइन तपाईँले चाहिँ यसो पुरस्कार पाउनु भएको छ त्यसमा पनि यस्तो लिङ्कमा क्लिक गर्नुहोस् त्यहाँ चाहिँ एउटा ओटिपी आउँछ त्यो दिनुहोस् भन्छ भने विभिन्न एङ्गलबाट चाहिँ उनीहरूले चाहिँ मान्छेलाई चाहिँ भिक्टिम बनाइरहेछ। त्यसमा चाहिँ हामीले चाहिँ एकदमै सचेत हुनुपर्ने, युजरले चाहिँ सचेत हुनुपर्ने देखिरहेको छौँ हाम्रो र हाम्रो अनुसन्धानमा त्यही देखिन्छ।
राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार गत माघमा 1 करोड 30 लाख पटक क्युआर कोड स्क्यान गरेर भुक्तानी भएको छ। यसरी डिजिटल भुक्तानीबाट झन्डै 38 अर्बको कारोबार भएको छ। डेबिट वा क्रेडिट कार्ड नम्बर, इमेलको password, OTP code, online banking password जस्ता विवरण गोप्य राख्न नसक्दा र पर्याप्त जानकारी नभएका वेबसाइट प्रयोग गर्दा पनि ठगीको शिकार हुने गरेका छन्।
ब्याङ्क तथा वित्तीय संस्था, पिएसओ पिएसपीहरूलाई सुरक्षाका मापदण्डहरू चाहिँ अनिवार्य रूपमा चाहिँ पुरा गर्नुपर्ने, लागू गर्नुपर्ने, त्यो अनुसारले काम गर्नुपर्ने गरेर निर्देशनहरू जारी गरिरहेका चाहिँ छौँ। र यसरी जारी गरिएका निर्देशन अनुसार काम भएको छ कि छैन भनेर नेपाल राष्ट्र ब्याङ्कले ती संस्थाहरूको निरीक्षण गर्ने बेलामा त्यसको हेर्ने गर्दछन्, पहिलो कुरा त। दोस्रो कुरा, कुनै गुनासोहरू आयो भने हामीले त्यस्ता गुनासोहरूलाई प्रोपरली चाहिँ लिएर त्यसको सेटलमेन्ट गर्ने एउटा मेकानिजम बनाएका चाहिँ छौँ, जुन मेकानिजम अटोमेटेड तरिकाको चाहिँ छ।
ह्याकरले डाटासम्म पहुँच पुर्याएर ब्याङ्क खाता नै रित्याइदिने जोखिमबारे सबैजना सचेत हुनैपर्छ। यसबारे आफ्ना ग्राहकलाई सचेत गराउने जिम्मेवारी ब्याङ्क तथा वित्तीय संस्थाहरू र डिजिटल भुक्तानी एप सञ्चालक कम्पनीहरूको पनि हो।
अपरिचित व्यक्तिहरूलाई कुनै पनि किसिमका ओटिपी कोड, पिन कोड जस्ता सेक्युरिटी कोडहरू नदिन हुन अनुरोध छ।
कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र विनोद कोजुका साथ जितेन्द्र झा, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, एउटा गठबन्धन बने लगतै वैकल्पिक समीकरण बनाउने दलहरूको हतारोलाई के भन्ने? ए सत्ता गुमाउँदाको छटपटी, बी अविश्वासको परिणाम र सी कहिल्यै नसुध्रिने बानी। जनमतको अन्तिम परिणाम यस्तो छ, ए सत्ता गुमाउँदाको छटपटीमा 49%, बी अविश्वासको परिणाममा 14% र सी कहिल्यै नसुध्रिने बानीमा 37% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, ब्याङ्क तथा वित्तीय संस्था मार्फत हुने डिजिटल कारोबार सुरक्षित बनाउन को जिम्मेवार हुनुपर्ला? ए ब्याङ्क तथा वित्तीय संस्था, बी डिजिटल सेवा प्रदायक र सी खातावाला आफै। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। यसअघि प्रसारित ब्याङ्किङ फ्रड सम्बन्धी रिपोर्टमा नेपाल राष्ट्र बैङ्कका कार्यकारी निर्देशक गोकुल प्रसाद पौडेल हुनुपर्नेमा अन्यथा भएकोमा क्षमा प्रार्थी छौँ। अब बाँकी समाचार। तराई मधेसको आदिवासी समुदाय मध्ये मुसहर समुदाय एक हो। पुस्तैनी बसोबास रहे पनि नागरिकता नभएकै कारण उनीहरू आफ्नै देशमा अनागरिक जस्तो जीवन बिताउन बाध्य छन्। शिक्षा, रोजगारी र राजनैतिक पहुँचभन्दा निकै टाढा रहेका सीमान्तकृत मुसहरहरूलाई नागरिकता दिने विषयमा जनप्रतिनिधि र कर्मचारीले समेत चासो दिँदैनन्।
यी हुन् जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 7 को 25 वर्षीय विजय सदा। विजयको नागरिकता नभएकै कारण श्रीमती सावित्री सदाको पनि नागरिकता बन्न सकेको छैन। आमा बुवा नागरिकता विहीन भएपछि 3 जना छोराछोरीको पनि जन्मदर्ता हुन सकेको छैन। विजयसँग आमा देवकी सदाको जन्मसिद्ध नागरिकता रहे पनि जनप्रतिनिधिले कुनै वास्ता गरेका छैनन्।
वार्ड अध्यक्ष सब कहै है जब बापके न है तऽ मतारीके नागरिकता से नहीं होतै, तऽ ओहि दुआरे हमहूँ छोड़िए देलियै। आब कथी करियै, अब मारि केलासँ तऽ नहि होतै, झगड़ा केलासँ तऽ नहि होतै ओकरासँ।
ट्र्याक्टर चलाउन सक्ने क्षमता रहे पनि नागरिकता नभएकै कारण सवारी अनुमति पत्र बनाउन नसकेका विजय मजदुरी गर्न विवश छन्। धनुषाकै क्षीरेश्वरनाथ नगरपालिका वडा नम्बर 3 पकडियाका बच्चु सदा परिवारको अवस्था पनि जनकपुरको विजयको जस्तै छ। जन्मको आधारमा 50 वर्षीय बच्चुले नागरिकता पाए पनि श्रीमती सिखिलिया देवी लगायत छोरा र बुहारीको नागरिकता बनेको छैन।
दौड़ते दौड़ते हमरा 20,000 रुपैआ खर्च भऽ गेलै। तऽ मैडम कहलकै कि एते दौड़ै छा कथी ला, से आब हम बना देबो। ओहो मैडम आब कतऽ गेलै आ नहि गेलै, तऽ ओकरो लागि से सब दिन नमस्कार करै छियै, की कहै फोन करबो तऽ
जन्मसिद्ध नागरिकका सन्तान र आमाको नामबाट नागरिकता दिने व्यवस्था रहे पनि यी दुई मुसहर परिवारको पीडा उदाहरण मात्र हो। धनुषाको पकडियामा 5 पुस्तादेखि बसोबास गर्दै आएका 150 घर परिवारमध्ये 10 जनालाई जिल्ला प्रशासन कार्यालय धनुषाले एकै दिन नागरिकता दिए पनि 100 जनाभन्दा बढी अहिले पनि नागरिकता विहीन छन्। नागरिकता नभएकै कारण जन्मदर्ता, विवाह दर्ता, मृत्यु दर्ता लगायतका पञ्जीकरण गराउन सकेको छैन भने रोजगारी र सरकारी सहयोग भन्दा निकै टाढा छन्।
नागरिकता भेलासँ जन्मदर्ता नहि बने, हमसब पढ़ जाइ छी, हमसब काम करते नागरिकता खोजी, काम नहीं दे, अहिले रोजगारी नहीं दे, कथी करते अहिले बैठ इंडिया कमा के जाइ छी हमसब।
10 साल 12 साल भऽ गेलै नागरिकता बगैर नहीं पढ़े, अथी जन्म दर्ता बगैर नहीं पढ़े जाइ है, समस्या है, घरो नहीं रहू के नहीं।
वार्ड से कहीं ओतऽ जाओ, आ ओतऽसँ वार्डमे अबै छियै, वार्डमे कहै जे आब ऊपरी सब होतै, आब ओहो सब लोभ मांगे है, ढोआ मांगे है।
ऐलानी प्रति नदीका ठूला बाँध र सडक छेउछाउमा पुस्तेरी बसोबास रहेका मुसहरहरू अशिक्षा र गरिबीको रेखामुनि त छ नै, राजनीतिक पहुँचभन्दा पनि निकै टाढा छ। ससाना छाप्रो बनाएर मजदुरीकै भरमा परिवार पाल्दै आएका मुसहरहरूमा समयमा अभिलेखीकरण र सरकारी कागजपत्र राख्ने चेतना छैन। त्यसैले यस्तो दुरावस्था आएको भन्दै प्रशासन पन्छिन खोजेको छ। खास गरी भारतसँग सिमाना जोडिएको तराई मधेसको 22 जिल्लामा मुसहर समुदायको पुस्तेनी बसोबास छ। राष्ट्रिय जनगणना 2078 अनुसार 2,60,000 जनसङ्ख्या छ। तर अशिक्षा, गरिबी र चेतनाको अभावमा जनगणनामा अभिलेख गराउन छुटेकाहरूको सङ्ख्या पनि राष्ट्रिय जनगणना जतिकै रहेको मुसहर समुदायका अगुवाको दावी छ। नागरिकता नपाएको पीडा धेरै छ। त्यसैले बालबालिकाहरूको उज्जवल भविष्यका लागि भए पनि नागरिकता दिनु जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, पकडिया, धनुषा।
भर्खरै प्राप्त जानकारी अनुसार नेपाल आयल निगमले पेट्रोलमा 1 रुपैयाँ र डिजेल र मट्टीतेलमा 2-2 रुपैयाँ मूल्य घटाएको छ। यो खुसीको समाचारसँगै बाँकी समाचार। चितवन राष्ट्रिय निकुञ्जका 6वटा गैँडालाई पश्चिम सेक्टरबाट पूर्वी सेक्टर स्थानान्तरण गर्न सुरु गरिएको छ। निकुञ्जको पश्चिम सेक्टर पूर्वी नवलपरासीबाट पहिलो चरणमा 6वटा वयस्क गैँडा स्थानान्तरण गर्न थालिएको हो। शुक्रबार पूर्वी नवलपरासीको नवदुर्गा सामुदायिक वनबाट एउटा भाले गैँडा डार्ट गरी चितवन लगिएको छ। सन् 2021को गणना अनुसार चितवन निकुञ्ज क्षेत्रबाट 694वटा गैँडा भएकोमा अधिकांश पश्चिम सेक्टरतर्फ भएकोले स्थानान्तरण गर्न लागि हो। गैँडाको संख्या बढी भएपछि बस्तीमा पसेर जनधनको क्षति पुर्याउने तथा आहाराको कमी समेत भएकोले स्थानान्तरण गरिएको निकुञ्ज प्रशासनले जनाएको छ। काठमाडौँमा जारी 7औं नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सवको दोस्रो दिन आज नायक राजेश हमाल र पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच संवाद कार्यक्रम दर्शक श्रोताको चाहना विपरीत बन्न पुग्यो। संवाद कार्यक्रमको प्रश्नकर्ता थिए स्वयं नायक हमाल। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय चलचित्र उद्योगका जानकार हमालले नै भटाभट चलचित्र क्षेत्रभन्दा बाहिरबाट प्रश्न गर्न थालेपछि कार्यक्रम निकै खल्लो बन्न पुगेको हो। राष्ट्रिय सभागृहमा आयोजित कार्यक्रममा हमालले सुरुमै कलालाई कसरी लिनुभएको छ भन्दै ओलीलाई प्रश्न गरे। जवाफमा ओलीले जीवन दर्शनको पाठ पढाउँदै कलालाई मानव सभ्यतासँग जोड्दै पट्यार लाग्दो भाषण गरे।
यहाँले आर्टलाई, कलालाई कसरी लिनु भएको छ पूर्व प्रधानमन्त्रीज्यू?
वास्तवमा जीवन भनेकै आर्टसँग सम्बन्धित छ, कलासँग सम्बन्धित छ। मानव सभ्यता उसले प्रगति गर्यो भनेको त्यो पनि एक प्रकारको कला सिक्यो, तरिका सिक्यो, काम सिक्यो। जङ्गली युगबाट पशुपालन र कृषिमा जाँदाखेरि उसले कृषि कसरी गर्ने, सञ्चित कसरी गर्ने, बाली कसरी लगाउने भन्ने कला सिक्यो।
यो झुट हो, अघि तपाईँले भने जस्तो।
झुट अलिक भन्न हुन्न, झुट भन्दा अलिक होच्याइयो त्यसलाई।
पहिलो प्रश्नबाटै कार्यक्रम लेखभन्दा बाहिर गएको थियो। अन्तिमसम्म पनि हमालले कार्यक्रमलाई लयमा फर्काएनन्। आयोजकले हमाललाई कार्यक्रमलाई लयमा फर्काउन पत्र नै दिनु परेको थियो। ओलीले प्रस्तुत गरेका केही तथ्यलाई हमालले नस्वीकार्दा कार्यक्रममा नोकझोक नै परेको थियो। महोत्सवमा नेपाल, भारत, कोरिया, चीनसहितका देशका प्रतिनिधि सहभागी भएका थिए।
लघुवित्त पीडित र सरकारबीच लघुवित्त क्षेत्रमा देखिएका समस्या समाधानको लागि 6 बुँदे सहमति भएको छ। समाचार अझै बाँकी छन्, अहिले बेला भएको छ अर्को ब्रेकको।
अर्थ र विकास।
लघुवित्त पीडित र सरकारबीच लघुवित्त क्षेत्रमा देखिएका समस्या समाधानका लागि 6 बुँदे सहमति भएको छ। यससँगै लघुवित्त सङ्घर्ष समितिले आन्दोलनका कार्यक्रम स्थगन गरेका छन्। अर्थ मन्त्रालयमा हिजो र आज गरी 2 दिन भएको छलफलपछि सरकार र लघुवित्त पीडित सङ्घर्ष समितिबीच सहमति भएको हो। 2072 सालको भूकम्प, नाकाबन्दी र कोभिड महामारी जस्ता कारणले कर्जा भुक्तानी गर्ने कुनै आधार नरहेका ऋणी तथा घाइते, अपाङ्ग तथा दीर्घ रोगीको कर्जा मिनाहा गर्नुपर्ने आन्दोलनरत समूहको माग थियो। यस विषयमा स्थलगत अध्ययन गरी समाधानका विकल्पसहित 60 दिनभित्रै सुझाव दिन कार्यदल गठन गर्ने सहमति भएको छ। त्यसैगरी लघुवित्त नाफामुखी भएकाले समस्या आएको भन्ने पीडितहरूको गुनासो रहेकाले सेवामुखी बनाउन आवश्यक नीतिगत व्यवस्था गर्ने पनि सहमति भएको छ।
उहाँहरूले उठाएका कतिपय मागहरू तत्कालीन अवस्थामै हामीले अब सुधार गर्नुपर्ने खालका हैन, नेपाल राष्ट्र बैंक जुन लघुवित्त वित्तीय संस्थाहरूको नियमनकारी निकायको हिसाबले त्यहाँबाट गर्नुपर्ने अथवा गरिरहेका कामहरू भएका व्यवस्थाहरूको प्रभावकारी कार्यान्वयनका विषयहरू हामी तुरुन्तै अब त्यसलाई चाहिँ कानुनी व्यवस्थाहरूको कार्यान्वयन गर्ने, नेपाल राष्ट्र ब्याङ्कको निर्देशन विपरीत गतिविधि गर्ने लघुवित्त संस्थाहरूको चाहिँ अनुगमनलाई चाहिँ नेपाल राष्ट्र ब्याङ्क मार्फत अझ तीव्रतर रूपमा चाहिँ अनुगमनलाई बढाएर त्यहाँका समस्याहरू समाधान गर्ने भन्ने विषय एउटा रह्यो।
आन्दोलनरत पक्षले एकल अङ्कमा ब्याजदर झार्न र सेवा शुल्क 1%मै सीमित राख्न माग गरेका थिए। ब्याजदर तथा सेवा शुल्क समयानुकूल बनाउने बारेमा अध्ययन गर्न राष्ट्र ब्याङ्कलाई अनुरोध गर्ने पनि सहमति भएको छ।
यो छ र अब यो वास्तविक पीडितहरू पहिचान गरेर जो तिर्न सकेको छैन, जो सुकुम्बासी बन्दैछ, जसको घरबार विहीन भएको छ भन्ने कुरालाई नै यसले कोट गर्न खोजेको छ। र यो कार्यदलले 2 महिना सुरु काम सुरु गरेको 2 महिना भित्रमा यो कार्यदलले एउटा रिपोर्ट बनाउँछ। रिपोर्ट बनाइसकेपछि राज्यसँग अनुरोध गर्छ। राज्यले कहाँसम्म केसम्म गर्न सक्ने हो त्यो राज्यले गर्ने राज्यको दायित्व हो।
लघुवित्त वित्तीय संस्थाहरूले कर्जा प्रवाह गर्दा ऋणीहरूलाई वित्तीय साक्षरता तथा सचेतना गराएर मात्र कर्जा प्रवाह गर्नुपर्ने पनि सहमति भएको छ। तोकिएको कर्जा सीमाभन्दा बढी सामूहिक कर्जा दिन नपाउने व्यवस्थाको प्रभावकारी कार्यान्वयन गर्ने पनि सहमति भएको छ।
स्वच्छ र प्रतिस्पर्धी बजार उपभोक्ताको सार्वभौम अधिकार भन्ने नारासहित यस वर्षको विश्व उपभोक्ता दिवस मनाइएको छ। तर नाराले भने जस्तो न स्वच्छ र प्रतिस्पर्धी बजार छ, न उपभोक्ताको सार्वभौम अधिकार नै रहेको छ। सरकार र उपभोक्ता अधिकार कर्मीले साताव्यापी रूपमा दिवस मनाइरहँदा उपभोक्ता भने मूल्य र गुणस्तरमा पाइलै पछि ठगिरहेका छन्।
बिहान उठेदेखि नसुत्दासम्म नुन होस् या सुन, उपभोक्ता पाइलै पछि ठगिँदै आएका छन्। सरकारले उपभोक्ताको अधिकार स्थापित गर्न भन्दै हरेक वर्ष तामझामका साथ दिवस मनाए पनि उपभोक्ताले त्यसको आभास गर्न पाएका छैनन्। उपभोक्ता दाल, चामल, नुन, तेल, तरकारी जस्ता दैनिक उपभोग्य वस्तुमा मात्र होइन, सार्वजनिक सवारी साधन प्रयोग गर्दा मूल्य र गुणस्तर दुवैमा नराम्ररी ठगिने गरेका छन्।
यात्रा कम्फर्टेबल छैन, सिटभन्दा बढी मान्छेहरू हालेका छन्। अर्को कुरो लङ रुटमा यात्रा गर्दाखेरि यो होटल व्यवसायसँगको त्यो सेटिङले गर्दा गुणस्तरीय खाद्यान्न नपाइने अवस्था छ, खानेकुराहरू अरू अरू कुरा।
अब सिट पाइयो, नर्मल तरिकाले आइयो, अब राम्रै भयो, यताउता केही भएन, झगडा सगडा गर्ने त्यस्तो केही कुराहरू केही छैन, नर्मल राम्रै बोलाइ छ। त्यही हो, अलिकति समस्या हतार भएको मान्छेलाई चाहिँ नि अब गरिब जनताहरूलाई अलिकति मर्का के छ भने चाँडो पुग्नु परेछ भने सम्भव भएन, किनकि उनीहरू पेसेन्जर कुर्ने।
अहिले बजार भगवान भरोसामा चलेको छ। न सरकारले वस्तुको गुणस्तर निर्धारण गर्न सकेको छ, न मूल्यको निगरानी। उपभोक्ता कुनै पनि ठाउँबाट सन्तुष्ट हुन सक्ने अवस्था छैन। घरेलु प्रयोगका वस्तु खरिद गर्न होस् वा औषधि उपचार, बजारमा मनपरी छ। सर्वसुलभ मूल्यमा गुणस्तरीय वस्तु पाउनु त परको कुरा, उपभोक्ताले वस्तु प्राप्त गर्नु नै ठूलो उपलब्धि ठान्ने अवस्था छ।
हर चिजमा ठगिएको छ तपाईँको गभर्मेन्ट के अरे उपभोक्ता त तपाईँको अब खाना खाने ठाउँमा पनि बासी खानाहरू दिन्छ होला। अब यो लिने ठाउँहरू पनि अब भनौँ न हामीले अब यहीँ अब यो ठाउँमा राम्रो भनेको छ भने अर्को ठाउँमा नराम्रो पनि पाउँछ होला। अब हामीले पनि जहाँ पाए त्यहीँ लिँदैनौँ होइन। अब जहाँ अलिकति बढी भिडभाड हुन्छ, जहाँ चलेको छ, जसको नाम चलेको छ त्यहीँ लिन्छौँ।
अलिकति राम्रो चल्यो भयो भने हामी यसलाई गुणस्तर राम्रै छ भन्ने ठानेर ठगेको छैनौँ भन्ने हुन्छ, होइन भने प्रायः जसो तपाईँको जुन के हुन्छ भने किन्छौँ, र पछि लगाउँदा चाहिँ तपाईँको हामीले ठगाएको पनि महसुस गर्छौँ।
मलाई आवश्यक परेको चिज थियो, पाइयो, मैले किन्दा म सन्तुष्टि छु। तर सबैले किन्दा यो महँगी बढेको देश धेरै डुबेका कारणले गर्दा म असन्तुष्टि पनि छु।
भान्सामा सबैभन्दा बढी प्रयोग हुने र उपभोक्ता बढी ठगिने अर्को वस्तु हो तरकारी। बिचौलियाको हालीमुहाली हुने तरकारीको किसानले उचित मूल्य त पाएका छैनन् नै, उपभोक्ताले समेत महँगो मूल्य तिर्नुपर्ने बाध्यता छ।
अरू ठाउँ बाहिर चाहिँ अब खुद्रा बिक्री गर्ने यसो त्यसो यति यति भन्ने भन्ने त्यहाँ तौल पनि नपुर्याइकन दिन्छन्। अब छान्न पनि पाइँदैन, यसरी नछान भन्ने भन्छ, यहाँ आएर छान्न पनि दिन्छन्। यहाँबाट लगेर डबलमा मोलमा बिक्री पनि गरेका छन्।
सरकारसँग केही छैन, सरकारले त्यसलाई व्यवस्थित गर्न सक्दैन, गरिरहेको छैन, गर्नै चाहँदैन। हामीलाई के छ भने कुन चिज कति मूल्य हुने कसैलाई थाहा छैन। सरकारले न कुनै चिजको मूल्य राख्छ, मूल्य राख्नलाई उसँग केही छैन, मसँग केही छैन, मूल्य के मूल्य राख्ने होइन, उसँग भएन मूल्य राख्ने हो।
सरकार छ, सरकार मातहतका नियमनकारी निकाय छन्, संसदीय समिति छ, राजनीतिक दलपिच्छे उपभोक्ता अधिकार समिति छन्। जति ऐन नियम कानुन र समिति बने पनि उपभोक्ता सधैँ निरीह हुनु परेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम परसाईका साथ भरत रावल, काठमाडौँ।
अब जनताका आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ, उपभोक्तालाई ठगिनबाट जोगाउन कसले के गर्नु पर्ला?
उपभोक्ता ठगिनबाट जोगिन सर्वप्रथम सरकारले चाहिँ नीतिहरू सही तरिकाले बनाउनुपर्छ।
उपभोक्ता सम्बन्धी शिक्षालाई अझै स्थानीय प्रशासनले, स्थानीय सरकारहरूले पनि जनताको घर दैलोमा पुर्याउने।
जुन उपभोग गर्न उपभोक्ताका लागि हितका लागि छैनन् त्यसलाई एउटा दायरामा ल्याएर बजारमा आउनबाट रोक्ने कुरा चाहिँ प्रशासनले नै हेर्नुपर्छ।
राज्यले हरेक पसलहरूमा बिक्री कक्षहरूमा चाहिँ मूल्य सूची कायम गरिनुपर्छ र त्यसको चाहिँ यदि त्यो कायम नभएको ठाउँमा उजुर गरेर तत्काल सुनवाई हुने कुराहरू महत्त्वपूर्ण रहन्छ।
गलत छ भने त्यसलाई दण्डमा ल्याएर सजाय दिनुपर्छ।
कतिसम्म म्याद छ त्यसको लागि हामीले जनचेतना अनुसार सामानहरूको परीक्षण गर्न, त्यसमा लेखिएका एक्सपायर डेटहरू हेर्न सिकाउनुपर्छ।
सचेतना र्याली निकालेर हुन्छ कि हैन, उपभोक्ताहरूलाई जम्मा गरेर चाहिँ नि उनीहरूलाई विविध कुराहरूको बारेमा जानकारी दिएर हुन्छ कि।
नजानेका नथापेका अनपढहरू पनि धेरै हुनुहुन्छ, त्यसको बारेमा चाहिँ आफ्नो ठाउँबाट सबैले हेरिदिनुपर्छ।
बिल र त्यसको प्रतिलिपि सहितको चाहिँ छड्के जाँच गर्ने सिस्टम भयो भने उपभोक्ताहरूले पनि सचेत हुने र व्यापारीहरू पनि जवाबदेही हुन सक्छन्।
मूल्य सूची नराख्नको कारणले पनि कतै कतै अब सामानको पनि मूल्यमा फेरबदल भइरहेको हुन्छ।
सरकारले चाहिँ बजार अनुगमन चाहिँ नियमित गर्नु पर्यो।
मूल्य सूची राख्यो भने ठगीको सम्भावना कमी हुन्छ।
पक्रिन सक्यो भने सजाय।
स्थानीय सरकारले पनि अलिकति चासो दिनु पर्यो।
10 रुपियाँको ठाउँमा 15 रुपियाँ लिन्छ, यस्तो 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 मान्छेलाई पनि कारवाही गर्नुपर्छ।
मेयर साहबले अनुगमन गरिदिनु पर्यो। जुन मापदण्ड त्यो भित्र यिनीहरूले गरिरहेछ कि छैन वा त्यो अलिकति छानबिन हुनु पर्यो।
हामी पनि सचेत हुनु पर्यो, रेट बुझ्नु पर्यो।
अब अन्तर्राष्ट्रिय समाचार। रुसमा नयाँ राष्ट्रपति चयन गर्न मतदान सुरु भएको छ। राष्ट्रपति निर्वाचनका लागि 3 दिनसम्म मतदान जारी रहनेछ। 71 वर्षीय राष्ट्रपति भ्लादिमिर पुटिन पाँचौं कार्यकालका लागि चुनाव लड्दैछन्। नाम मात्रका प्रतिद्वन्द्वीहरू मैदानमा रहेकाले पुटिनले अर्को 6 वर्षे कार्यकालका लागि सहजै निर्वाचन जित्ने विश्वास गरिएको छ। पुटिनको विपक्षमा कम्युनिस्ट पार्टी अफ रसियन फेडरेसनका Nikolai Kharitonov, Liberal Democratic Party of रसियाका लियोनिद स्लुतस्की र न्यू पिपुल पोलिटिकल पार्टीका भ्लादिस्लाभ दाभानकोभ सहित 3 उम्मेद्वार मैदानमा छन्। 40 वर्षीय दाभानकोभ राष्ट्रपति पदका सबैभन्दा युवा प्रतिस्पर्धी हुन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली महिला राष्ट्रिय फुटबल टिमको फिफा वरीयतामा सुधार भएको छ। महिला टिमले पछिल्लो समयमा वाफ च्याम्पियनसिपमा उत्कृष्ट प्रदर्शन गरेपछि नेपालको वरीयता 5 स्थानमाथि पुगेर 100औं स्थानमा पुगेको हो। नेपाल यसअघि विश्व वरीयताको 105औं स्थानमा थियो। पश्चिम एसियाली फुटबल सङ्घको आमन्त्रणमा वाफ च्याम्पियनसिपमा नेपालले 5 खेल खेलेको थियो। त्यसमध्ये 4 खेलमा जित दर्ता गरेको नेपालले फाइनल खेलको निर्धारित समयमा 2-2 को बराबरी खेलेको थियो। त्यसअघि नेपालले इराक, सिरिया र प्यालेस्टाइनले हराएको थियो। सेमिफाइनलमा लेबनान विरुद्ध जित दर्ता गरेको नेपालले त्यही नतिजा र प्रदर्शनका आधारमा वरीयता सुधार गरेको हो।
यससँगै नेपालले वरीयतामा गुआम, काजाखस्तान, इन्डोनेसिया जस्ता उत्कृष्ट देशहरूलाई पछि पारेको छ। वरीयतामा नेपालको छिमेकी भारत भने एक स्थान पछि परेर 66औं स्थानमा पुगेको छ। चीन 19औं स्थानमा छ। विश्वविजेता स्पेन शीर्ष स्थानमा कायम रहँदा 2 स्थान सुधार गरेको इङ्ल्यान्ड दोस्रो स्थानमा छ। फ्रान्स तेस्रो स्थानमा कायम रहँदा अमेरिका चौथो र जर्मनी पाँचौं स्थानमा छन्। एसियाली देशहरूमध्ये जापान सबैभन्दा अगाडि सातौं स्थानमा छ। युवा तथा खेलकुद मन्त्रालयले काठमाडौँको दशरथ रङ्गशालामा खेलकुद बाहेक अन्य गतिविधि सञ्चालन नगर्न राष्ट्रिय खेलकुद परिषदलाई निर्देशन दिएको छ। मन्त्रालयले आज विज्ञप्ति जारी गर्दै रङ्गशाला सञ्चालन सम्बन्धी आवश्यक मापदण्ड सहितको कार्यविधि जारी नहुँदासम्मका लागि दशरथ रङ्गशालामा खेल बाहेकका गतिविधि स्थगित गर्न राखेपलाई निर्देशन दिएको हो। फिफा विश्वकप 2026 को छनौटको पहिलो लेग अन्तर्गत नेपाल र बहराइन बीच दशरथ रङ्गशालामा यही चैत 8 गते का लागि तय गरिएको खेल खराब मैदानका कारण आयोजना गर्न नमिल्ने भएपछि नेपालले दुवै लेग बहराइनमै खेल्नेछ। मैदानको नाजुक अवस्थाकै बीच मर्मत सम्भार बिना नै निरन्तर खेलकुद लगायत अन्य गतिविधि भइरहेका छन्। मन्त्रालयले राखेपसँग समन्वय गरी नीतिगत अन्यलताको छिट्टै अन्त्य गर्दै दशरथ रङ्गशाला सहित देशका अन्य रङ्गशालाहरूको सञ्चालन सम्बन्धमा आवश्यक मापदण्ड सहितको कार्यविधि जारी गर्ने र खेल क्यालेन्डर बनाउने प्रक्रिया अघि बढिसकेको समेत जानकारी दिएको छ। हिजो कान्तिपुर टेलिभिजनले दशरथ रङ्गशालामा अन्तर्राष्ट्रिय खेल आयोजना गर्न नसक्ने अवस्थामा पुग्दा समेत खेल बाहेकका अन्य कार्यक्रम हुँदै आएको र यसले मैदानलाई थप जीर्ण बनाएको विषयमा समाचार सम्प्रेषण गरेको थियो। कोशी प्रदेश ट्रफी राष्ट्रिय T20 cricket प्रतियोगिताको उपाधिका लागि विभागीय टोली त्रिभुवन आर्मी क्लब र कर्णाली प्रदेशले प्रतिस्पर्धा गर्ने भएका छन्। विराटनगरमा आज भएको पहिलो सेमिफाइनलमा आर्मीले सुदूरपश्चिम प्रदेशलाई 5 विकेट तथा दोस्रो सेमिफाइनलमा कर्णालीले लुम्बिनी प्रदेशलाई पराजित गर्दै फाइनलमा स्थान पक्का गरेका हुन्। बैजनाथपुरमा आर्मीले टस जितेर फिल्डिङ रोजेपछि सुरुवातमा ब्याटिङ गरेको सुदूरले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 164 रन बनाएको थियो। सुदूरका लागि नरेन भट्टले 15, खडक बोहरा 11 र किरण ठगुन्नाले 43 रनको योगदान दिए। 8औं नम्बरमा क्रिजमा आएका नारायणले 22 बलमा 6 छक्का र 4 चौकासहित 59 रनको आक्रामक अर्धशतकीय इनिङ्स खेलेका हुन्। आर्मीका बसिद अहमदले 4 र नितेश पटेलले 3 विकेट लिएका थिए। जवाफमा आर्मीले 19 ओभर 1 बलमा 5 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। आर्मीका लागि ओपनर ब्याट्सम्यान सन्तोष कार्की 31, त्रितराज दास 38 र सन्दीप रजाली 17 रनमा आउट भए। आर्मीको जितमा बसिर अहमदले अभिजित 50 रनको अर्धशतकीय इनिङ्स खेले। सुदूरपश्चिम प्रदेशका दीपक बोहराले 2 तथा नरेन साउद र हेमन्त धामीले 1-1 विकेट लिए। दोस्रो खेलमा टस जितेर ब्याटिङ गरेको लुम्बिनीले 18.2 बलमा सबै विकेट गुमाएर 151 रनको स्कोर बनाएको थियो। लुम्बिनीका लागि आकाश त्रिपाठीले 65 रन बनाउँदा मृणाल गुरुङले 22 र कप्तान देव खनालले 12 रनको योगदान दिए। दिपेन्द्र रावतले 44 रन बनाए। खेलमा प्रकाश जैसीले 3 र दिवन पुनले 2 विकेट लिएका थिए। जवाफमा 152 रनको लक्ष्य पाएको कर्णालीले 18.5 बलमा 5 विकेट गुमाएर जित हासिल गर्यो। रविन्द्र शाहीले 24 रन बनाए। 11 ओभर 5 बलमा 78 रन बनाउँदा पाँचौं विकेट गुमाएको कर्णालीका लागि अर्जुन घरती र दिनेश अधिकारीले अभिजित 74 रनको साझेदारी गरे। अर्जुन 43 र दिनेश 36 रनमा अभिजित रहे। लुम्बिनीका वीर मगर, निर्मल गुरुङ, देव खनाल, नर सार्की र कृष्ण कार्कीले समान 1-1 विकेट लिएका थिए। आर्मीले यस सिजन PM cup र केपी ओली कप गरी दुई पटक फाइनल खेलिसकेको छ। आर्मी PM कपमा पुलिससँग र केपी ओली कपमा मध्य प्रदेशसँग फाइनलमा पराजित भएको थियो। कर्णालीको भने यो पहिलो फाइनल हो। फाइनल खेल भोलि हुनेछ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।